आदरणीय दर्शकबृन्दहरु नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल भाइरल क्रिएसन नेपालमा। आज बिहानै काठमाडौँ स्थित बौद्ध जोरपाटी सडक क्षेत्र निकै नै तनावग्रस्त रह्यो। निर्माण कार्य सुरु गरेको 4.5 वर्ष बितिसक्दा पनि त्यस क्षेत्रका बाटो उचित रूपमा पिच नहुँदा त्यहाँ निकै नै धुलाम्य भई स्थानीय बासिन्दा र व्यापारीहरूले साङ्केतिक विरोधको रूपमा आज बिहानै त्यहाँ प्रदर्शन गरेका थिए। त्यस क्षेत्रका बाटोहरू बेलामा पिच नहुँदाखेरि स्थानीय बासिन्दा तथा व्यापारीहरूलाई निकै नै कष्टकर जीवन बिताइरहेको उनीहरूले बताएका छन्। त्यस क्षेत्रका बाटो निकै नै धुलाम्य र हिँड्दाखेरि पनि सासै फेर्न नसक्ने जस्तो अवस्था र स्वास्थ्यमा पनि प्रतिकूल असर परिसकेको हुनाले स्थानीय बासिन्दा र व्यापारीहरूले साङ्केतिक विरोध स्वरूप आज बिहानै त्यहाँ प्रदर्शन गरे। प्रदर्शनको क्रममा लगभग 500 जना जतिको स्थानीय बासिन्दा र व्यापारीहरू जम्मा भई प्रदर्शन गरेका थिए। त्यसपछि त्यहाँ सामान्य झडपको रूप पनि लिएको थियो। साँखुदेखि जोरपाटी बौद्ध हुँदै चाबैलसम्मको सडक खण्ड छिट्टै नै कालो पत्र हुनु पर्यो भनी स्थानीय बासिन्दा तथा व्यापारीहरूले माग राखी आन्दोलन गरेका थिए। आखिर किन आन्दोलित हुनु पर्यो स्थानीय बासिन्दाहरू? किन यसरी नै सडकमा उत्रिनु पर्यो? आउनुहोस् जानौँ। यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिलाउन चाहन्छु यस क्षेत्रमा कतिसम्मको धुलाम्य हुँदो रहेछन्, मानिस कतिसम्मको कष्टकर जिन्दगीहरू बिताइरहेका रहेछन्।